रुकुम पश्चिमको सानीफेरी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित सुन्दर बस्ती कोटगाउँ। हरियाली, पहाड र मौराखाराको समीपमा परिश्रमी जनताको यो गाउँमा आज एउटा प्रेरणादायी कथा जोडिएको छ। यही गाउँका बासिन्दाको आधारभूत आवश्यकता खानेपानी सुचारू गर्ने अभियानमा जुट्नु भएको छ लक्ष्मी आधारभूत विद्यालय कोटगाउँका राजशिक्षक तथा समाजसेवी अनिन्द्र कुमार पुन। कमारेकोट कोटगाउँ खानेपानी आयोजना कमारेकोट बड्डा पहिरा ठुलो भिरमा प्रत्येक वर्ष पहिरोका कारण पाइपलाइन क्षतिग्रस्त हुँदै आएको थियो। भिर अत्यन्तै जोखिमपूर्ण रहेकाले पुग्न समेत सजिलो थिएन, तर पनि गाउँलेको पानी रोकिँदा चुप लाग्न सक्नु भएन शिक्षक पुन। समाजसेवी अनिन्द्र पुनका अनुसार करिब 9 किलोमिटर टाढाबाट आउने यो खानेपानी करिब 200 घरधुरीले प्रयोग गर्दै आएका छन्। भिरमा कोही जान चाहेका थिएनन्, जोखिम धेरै थियो, तर गाउँको लागि केही गर्नुपर्छ भन्ने सोचले काम सुरु गरियो, उहाँले भन्नुभयो।
सबैलाई मेरो नमस्ते छ। मेरो नाम अनिन्द्र कुमार पुन मगर हो। म यहीँ 6 नम्बर वडाको बासिन्दा हुँ। म अब यहीँ श्री लक्ष्मी आधारभूत विद्यालय कोटगाउँ रुकुम पश्चिममा पढाउने शिक्षक, राज शिक्षक हुँ। अहिले पढाउन लागेको लगभग 18 वर्ष भइसक्यो। यो पानीको सन्दर्भमा यहाँ हामीले खाएको पानी लगभग 7 पुस्ता भइसक्यो यो पानी। अनि त्यसपछि पहिला थुप्रै योजनाहरू पऱ्यो यहाँ, यो परहरू कटिङ हुन सकेन। त्यसपछि सधैँ प्रत्येक वर्षमा यहाँ पाइप लगिराख्ने। अब तल्लो मुहान एउटा छ, यो माथिल्लो मुहान भयो, थाइतो मुहान भनेको यही नै हो। यो कमारेको तुसारे खोला पानी भन्ने। यहाँदेखि हाम्रो कोटगाउँसम्म समथिङ 8 किलोमिटरदेखि 9 किलोमिटर टाढा छ। अझै पनि यो मुहान जानलाई 2 किलोमिटर हिँड्नुपर्ने हुन्छ। र प्रत्येक वर्षमा यहाँ पाइपहरू लगिराख्ने, ढुङ्गाले लगिराख्ने, यहाँ चौकीदार कुलारीको पनि निकै जोखिम, प्रत्येक साल पाइपहरू फेर्नुपर्ने भएका कारणले गर्दाखेरि यहाँ धेरै जोखिमहरू देखियो। अनि त्यसपछि कुनै सङ्घ संस्थाले पनि देख्न सकेन। अनि त्यसपछि मैले यहाँको खानेपानी उपभोक्ता समितिको जिम्मेवार मान्छेहरूलाई भने जाम त्यहाँ पानी नापौँ, यसो गरौँ, त्यहाँ कस्तो छ ठाउँ, कति मिटर रहेछ, कसरी कस्तो छ भनेर यहाँ आयौँ र हामी पहिलो दिन नाप्यौँ। त्यसपछि नाप्दाखेरि यहाँ सम्भव जस्तो देखियो। काम गर्दाखेरि यो 7 पुस्ता खाएको पानी हो, कसैले पनि देख्न सकेन। त्यसपछि मैले ल ठिक छ, यहाँ 7 पुस्ता खाएको पानीलाई हामी चाहिँ यो परहरू कटिङ गर्नुपर्छ भनेर मैले 2वटा गैँटी, 2वटा घन, 2वटा आड्डु ल्याएर त्यसपछि कामदार मान्छेहरूलाई खाने चिउरा गुडको व्यवस्थापन गरेँ। यहाँ खाना राखेको ठाउँमा पनि कामदार मान्छे काम गर्ने ठाउँबाट आएर खाने अवस्था थिएन। उनीहरूलाई गोजीमा आफ्नो पकेटमा हालेर चिउराहरू चपाउँदै खाँदै काम गर्नुहोस्, ज्यान जोगाउनुहोस् भने। सम्पूर्ण कामदार मान्छेहरू आउनु भएको छ। यो काम अगाडि नै सम्पन्न भइसकेको थियो। हल्का आज यहाँ पुरानो पाइप ढुङ्गाले काटेर छिया छिया परेको जस्तो छ, पुरै चाल्नाको छ जस्तो पाइप छ। यसलाई हामीले फेरि केही काममा लाग्ला भनेर योभन्दा पल्लाटीको जङ्गलमा लगेका छौँ। योभन्दा माथि लग्ने अवस्था छैन। अनि त्यसपछि यसको लगानीको सन्दर्भमा मैले अब यहाँको अगाडिको मान्छेहरूलाई भने त्यहाँ पहर चाहिँ कटिङ गर्नुपर्छ, अनि यो पहरलाई जसरी भए पनि काट्नुपर्छ, यो हामी पानीको लागि धेरै दुःख भयो भन्दाखेरि अब कसैले चासो पनि नदिने, अब कुराहरू पनि नपत्याइदिने गर्दाखेरि मैले एउटा योजना बनाएँ। जसरी पनि मेरो कोषको पैसा म यहाँ लगानी गर्छु, कति खर्च हुन्छ के हुन्छ भनेर मैले अक्कलमा मान्छेहरूलाई यहाँ 1300देखि 1500 रुपियाँ दिहाडी दिएर मैले ज्यान जोगाउनु भनेर जोखिम मोलेर यहाँ लगाएँ मान्छे। 3-4 दिन म आफै आएर खटेँ डटेँ, यहाँ काम परहरू कटिङ गर्ने, यहाँ होलहरू खोल्ने, अनि होलहरू खोल्न सक्ने ठाउँमा सरियाहरू ठोकेर सरिया मोडेर पाइपलाई सपोर्ट गर्ने कामहरू भयो।
जोखिम मोलेरै भए पनि काम गर्न कामदारलाई मनाएको पुनको भनाइ छ। भिरमा सधैँ माथिबाट खस्ने ढुङ्गाका कारण पाइपलाइन क्षति हुने भएकाले कतै जमिनमुनि गाडियो त कतै फलामका रडहरू बङ्ग्याएर अड्याइएको छ। ज्यानकै बाजी लगाएर काम गरियो, गाउँको लागि हो भनेर जोखिम मोलेरै मर्मत गर्यौं भन्नुहुन्छ कामदार भेगबहादुर कुसारी।
एकदम जोखिम मोलेर अब खन्यो क्या, अब पाइप दबाइयो, एकदम जोखिम।
सुरु गर्नु अघि कुनै पनि दुर्घटना नहोस् भन्ने कामनासहित शिक्षक पुनले बड्डा पैरा ठुलो भिरलाई बोका चढाउने भाकल गर्नुभएको थियो।
अनि त्यसपछि यो काम गर्नुभन्दा सुरुको दिनमा मैले यहाँ पाठो आँटेँ एउटा। यो कमारेकोट तुषारे खोला पानीको देवीस्थल बसेको ठाउँ हो यो। अनि त्यसपछि यहाँ पाठो आँटेँ एउटा, अब यहाँको उसलाई पाठो आँटेँ मैले, यहाँको कामदार मान्छेलाई जोगाइदिनुहोस् अनि म तिमीलाई पछि पाठो दिन्छु भनेर पाठो आँटेँ।
खानेपानी पाइपलाइन मर्मतको काम सकुशल सम्पन्न भयो र सुरुमा गरिएको भाकल पनि श्रद्धापूर्वक पूरा गरिएको छ।
अस्ति यो मोहनको कुलो काट्दा गराउँदा तिमीहरू तयारी साथीभाइलाई हाँसी खुसी जिउधुन जोगाउ भनिकन आँटाको आज तिम्रो सफल
त्यो आदन ओर्लियो परमेश्वरी रक्षा चिन्ता देउता महाराज तिमी दाइले परमेश्वरी।
अगर्द्या जगर्द्या भने माई भगवती
रक्षा चिन्ता गर्नु ढुङ्गो डल्लो सब ध्यान देव धन सबै जोगाउनु परमेश्वरी।
आमा भनिकन जिउधुन जोगाइदेऊ। माई भगवती काल काल
अस्ति गराएको बाँधो ओर्लियो आज रक्षा चिन्ता गर्नु देउता महाराज तिमी दाइने परमेश्वरी।
खुसियालीको हाँसी खुसी जिउधुन जोगाएको खुसियालीको मार हो माई भगवती हो तिमी दाहिने भए माई भगवती हो तिमी दाहिने भए माई भगवती हाँसी खुसी
यहाँका सिद्ध साई गर्नुलाई भने
सिद्ध साई
सिद्ध
जिउधुन जोगाइदिया सबै कुल्यारी सबै साथीभाइ जोगाइदिया आउने जाने कार हाँगा दाउ कुन्छ होला छोरा छै कवला छै केही नलाइदिया माई भगवती हो तिमी दाहिने भए।
कामदार साथीहरूले 1200 देखि 1500 ज्यालामा पनि जोखिम मोलेर काम गरिदिनु भयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु भन्नुहुन्छ शिक्षक पुन। यो काममा करिब 75,000 रुपैयाँ आफ्नै खर्च भएको पुनको भनाइ छ। आफ्नो गाउँका लागि केही योगदान गर्न पाउनु नै मेरो खुसी हो, उहाँले भन्नुभयो।
मैले चाहिँ सामाजिक सेवा गरेर मरुला भन्ने मेरो चाहना छ। म अहिले 43 वर्षको भइसकेँ, 43 वर्ष भयो पढाउन लागेको। श्री लक्ष्मी आधारभूत विद्यालय रुकुम पश्चिममा पढाउन लागेको राहत शिक्षक म 18 वर्ष भइसक्यो। अझै पनि सामाजिक काममा गरौँला भनेर सामाजिक काममा अगाडि बढौँला र सामाजिक काम गरौँला भन्ने मेरो आशा छ, त्याग तपस्या छ।
कोटगाउँदेखि हिँडेर 2.5 घण्टाको दूरीमा रहेको कमारेकोट भिरमा काम गर्न जाँदा खाजा नास्ता समेत आफै बोकेर हिँड्नु परेको थियो। खानेपानी मर्मत भएपछि कोटगाउँका बासिन्दा खुसी भएका छन्। एक शिक्षक एक समाजसेवीको प्रयासले पुरै गाउँको जीवन सहज बनेको छ। आफ्नो मातृभूमिका लागि थोरै भए पनि योगदान गर्नुपर्छ भन्ने ज्वलन्त उदाहरण बन्नुभएको छ शिक्षक तथा समाजसेवी अनिन्द्र कुमार पुन। यो कथा केवल खानेपानीको मर्मतको मात्र होइन, यो कथा समर्पण, साहस र सेवाभावको पनि हो।